Deepak Prasad Bastola PhD। जर साहब
हजुर नमस्कार माधव,
गुड मर्निङ। गुड मर्निङ जर साहब, गुड मर्निङ।
Good morning.
आराम हुनुहुन्छ?
आराम कर साहब।
कस्तो छ त देश विदेशका समाचारहरू सम्प्रेषण भइरहेको छन् विभिन्न सञ्चार माध्यमहरूमा। जर साहबलाई यो जुन थाइल्यान्डको निर्वाचन, जापानको निर्वाचन र केही दिन अगाडि मात्र भएको जुन बङ्गलादेशको निर्वाचनमा जुन किसिमको चाहिँ परिणाम आयो, त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ जर साहब?
अब यसमा हामीले के भने अहिलेको यो ग्लोबल कन्टेक्स्टमा यो ग्लोबलाइजेसन एकदम डाइनामिक हिसाबले निरन्तर भइरहेको छ र नयाँ नयाँ अपेक्षाहरू छ र अहिले यो विकास सँगसँगै टेक्नोलोजीको विकास सँगसँगै अब धेरै नै जन अपेक्षाहरू बढ्ने क्रम छ र विश्वको संसारसँग सबै अहिले कुना कन्दराहरूमा पनि सबैले के भइरहेछ भनेर बुझ्ने र सोही अनुसार आफ्नो चाहना राख्ने पनि अहिलेको समयको माग छ। त्यसले गर्दाखेरि हामीले यो के भनिन्छ भने परिवर्तन भनेको दैनिक रूपमा परिवर्तन हुन्छ भनिन्छ। त्यसपछि यो भनौँ न अब हामीहरूले देख्ने गरेर 10 वर्षमा हुने भएको हुनाले हामीले 10 वर्षमा जनगणना गर्छौँ र अनि वनस्पतिहरूको चाहिँ नि चेन्ज भनेको 25 वर्षमा हुने एउटा रोपेको रुख पनि फल्न थाल्ने अथवा फक्रिने अवस्थाले गर्दा 25 वर्षमा कृषि गणना गर्ने यो हाम्रो नेपाल सरकारले पनि गर्छ। त्यसकारण यो एकदम चेन्ज, यो जुन इन्भाइरोमेन्ट छ यो चेन्ज इन्भाइरोमेन्टमा अब यस्ता किसिमका अब नयाँ किसिमको अपडेटेड योजनाहरू ल्याउनेहरूलाई जनताले छान्ने हुन्छ। त्यसकारण मैले यो सामान्य रूपमा त्यहाँको कन्टेक्स्टमा, अब फेरि यो कन्टेक्स्ट के हुन्छ भने हामीले ग्लोबलको अहिले एउटा ग्लोकलाइजेसन भन्ने एउटा टर्मिनोलोजी पनि छ। ग्लोबललाई हेर्ने तर त्यहाँको लोकल वस्तुस्थिति के छ भन्नेबाट पनि हामीले हेर्न सकिन्छ। त्यसकारण हामीले जस्तो भनौँ न जेनजी विद्रोहमा पनि विभिन्न ठाउँमा भएको भन्दा नेपालमा फरक किसिमबाट समाधान भयो। त्यसकारण यो कन्टेक्स्ट र हाम्रो चाहिँ आफ्नो भौगोलिक वातावरण उपस्थिति यो कुराले नै उ गर्छ। त्यसकारण मैले यसलाई सामान्य रूपमा जनताका अपेक्षाहरू धेरै छन्, विश्वमा रहेका सबै भनौँ न मान्छेहरूका चाहना एकदम बढेको देखिन्छ। अब त्यसलाई कसरी एड्रेस गर्ने भनेर तथ्यपरक हिसाबले जसले अगाडि ल्याउँछ त्यसैले चुनाव जित्यो कि जस्तो लाग्छ मलाई।
जर साहब तपाईँले सैनिक आधारभूत तालिम पश्चात केही समय सिग्नल इन्जिनियरिङमा पनि तपाईँले काम गर्नुभयो कम्युनिकेसन सम्बन्धी, र साथसाथै तपाईँले एरोनोटिकल इन्जिनियर पनि गर्नुभयो र नेपालको हवाई क्षेत्रमा तपाईँले लामो समय काम गर्नुभएको तपाईँसँग अनुभव छ। त्यसको साथसाथ तपाईँले नेतृत्व विकासमा PhD पनि गर्नुभएको छ र स्वदेश तथा विदेशमा बीसौँ देशमा तपाईँले तालिम सेमिनार गोष्ठीमा पनि भाग लिनुभयो र अन्तर्राष्ट्रिय शान्ति स्थापना पनि धेरै मुलुकहरूमा तपाईँले काम गर्नुभएको छ। जुन किसिमले तपाईँको पाकिस्तानमा पनि केही समय अगाडि बढेको निर्वाचनमा जुन PTI Imran खानको नेतृत्वको पार्टीलाई प्रतिबन्धित गरिएको अवस्थामा र बङ्गलादेशमा पनि अवामी लिग पहिला जुन सरकार चलाइरहेको पार्टीलाई प्रतिबन्ध गरेर जुन किसिमको निर्वाचन गरिएको छ त्यो र हाम्रो नेपालको जुन निर्वाचन हुन गइरहेको छ सन्निकट, हाम्रो निर्वाचनमा त तत्कालीन सरकारले त्यसरी नरसंहार गरे तापनि तिनै पार्टीहरू पुनः जनतामा गएर आफ्नो गल्ती सच्याउने भन्दा पनि फेरि अनेक किसिमका प्रलोभन देखाएर चाहिँ जुन किसिमले जनताको माझ गइरहेको छन्, यसलाई तपाईँले नेपाल अन्य दुईटा मुलुकको तुलनामा नेपाल बढी प्रजातान्त्रिक अभ्यासमा गइरहेको तपाईँलाई भान भइरहेको अवस्थामा तपाईँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ जर साहब?
हजुर, अब यसमा हामीले के बुझ्नुपर्छ भने अब नेपाल सरकारले अहिले गरेको सबैलाई प्रतिबन्ध नलगाइकन चुनावमा भाग लिन दिने एउटा वातावरण बनाउनु भनेको अति नै सम्मानजनक कार्य हो। अहिलेको सरकारको हामीले प्रशंसा गर्नुपर्छ र अरू देशहरूमा भएका अब हुन त अहिले कर्साबले नाम लिएका मुलुकहरूमा सैनिक शासनहरू नि पटक पटक दोहोरिएको अवस्था छ र त्यसकारण हामीहरूको नेपालीहरूको त्यो किसिमको भावना छैन। हामीले शान्ति सेनामा पनि हेऱ्यौँ, अब नेपाली सेना उत्कृष्ट सेनामा पर्छ, मैले पनि काम गर्ने मौका पाएँ। अब यो हामीले सबैले हेर्दाखेरि नेपालीहरूमा एउटा के भने सहन शक्ति पनि अति नै छ र सकभर चाहिँ कसैलाई नबिगारौँ भन्ने पनि छ। त्यसकारण जुन किसिमबाट साह्रै नै जन अपेक्षा अनुसारको काम नभएपछि एउटा विस्फोटनको अवस्था चाहिँ नै भदौ 23-24 गतेमा देखा पर्यो र अब पनि भोलि आउने दिनहरूमा सरकारले एउटा अथवा आउने कुनै पनि राजनीतिक दलहरूले हावामा चाहिँ खेती गरे जसरी एउटा जनतालाई भुलाउने किसिमको योजनाहरू र त्यस्ता किसिमको आश्वासन मात्रै ल्याएर परिणाममुखी भएन भने हुन्छ। अब नेपालमा अब कर्सा पनि सुरक्षा विज्ञ हुनुहुन्छ, लामो अनुभव छ र सुरक्षालाई एकदम राम्रोसँग एनालाइज गर्ने क्षमता भएको रूपमा मैले पनि पाएको छु। अब यहाँलाई नै म एउटा कुरा के भन्छु भने नेपालमा हामीले हेरेर आउँदाखेरि हाम्रो जेनेरेसन त खालि एउटा जहिले पनि आन्दोलन हुने ठाउँमा मात्रै उभिएको देख्यौँ। 46को आन्दोलन भनौँ, त्यस्तै 62 63को आन्दोलन भनौँ, त्यसपछि गएर हामीहरू पटक पटक यो आन्दोलनहरू भइरहेको देख्यौँ। र एउटा लिडर, मैले अहिले यो विद्यावारिधिको कुरालाई यहाँ किन जोड्छु भने हामीले लिडर त्यस्तो किसिमको किन जन्माउन सकेनौँ र लिडरले किन डेलिभरी दिन नसक्ने, किन म यो देशकै लिडर हो भन्न नसक्ने र एउटा लिडर देशको एक नम्बरमा पुगेको मान्छेले त आफ्नो भित्रभन्दा अझ बाहिरको सन्तुलन, बाहिरको चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टहरू के भइरहेछ भन्ने गरेर एउटा विश्व मानचित्रमा नेपालको एउटा छवि राम्रो राख्नेतिर प्रयत्नशील हुनुपर्नेमा त्यो नगएर एउटा दलीय अथवा एउटा निजी किचन क्याबिनेटको मान्छेहरूको स्वार्थमा अल्मलिएको देखियो। त्यसकारण अब यो नेतृत्व विकास कसरी हुन्छ, कसरी तथ्यपरक रूपमा जनतालाई गर्न सकिन्छ भन्ने कुरा नै ठुलो हो। त्यसकारण म के भन्छु भने नेपालमा अहिले भइरहेको यो पाकिस्तान बङ्गलादेश भन्दा पनि नेपालमा हुन लागेको जुन चुनाव छ, नेपाली सेना लगायत सबै सुरक्षा निकायहरू खटिएका छन्। अब यसले गर्दाखेरि निर्धक्कसँग चुनावमा राम्रो मान्छेहरूलाई छानेर अब गर्न सकियो भने केही हुन्छ कि भन्ने एउटा आशा पलाएको छ। तर म के देखिरहेको छु भने मैले अहिले विभिन्न दलहरू, किनभने म अब एपोलिटिकल ब्याकग्राउन्डमै 36 वर्ष काम गरेर आएको, कुनै दलहरूतिर झुकाव राखेर म कुरा गर्न चाहन्न, तर म विभिन्न दलहरूका विभिन्न अहिले जुन आइरहेका घोषणापत्र लगायतका डकुमेन्टहरू मैले अध्ययन गरेको छु र कुनै पनि तथ्यपरक नभइकन ल्याइएका कुराहरू छन् के, जस्तो जिडिपी चाहिँ अलमोस्ट 17 देखि 20% भए मात्रै त्यो एचिभमेन्ट हुने खालका कुराहरू ल्याइएको छ, जबकि हामी सिङ्गल डिजिटको एउटा जिडिपीमा छौँ, अब ग्रोथ रेट एकदम कम छ भनेपछि त्यो कसरी होला र? त्यसकारण मैले अब भनौँ न, म एरोनोटिकल इन्जिनियर भएको हुनाले 10जना मान्छे बोकेर हिँड्न नसक्ने एउटा हेलिकप्टरमा 100जना बोकेर हिँड्छु भनेर भन्ने र अरूले पत्याइदिनु पर्ने कुराहरू कतिको सान्दर्भिक छ। अझै पनि त्यही कुरा दोहोरिने त होइन। अब यो भनेको कुरा त पुग्दैन, रियलिस्टिक छैन। त्यो रियलिस्टिक नभइसकेपछि पछि फेरि आन्दोलन हुन्न भन्ने कुराहरूको यो ग्यारेन्टी कसले लिन्छ भन्ने कुराहरू आउँछ। त्यसले यो साइकल भइरहने भयो। यो क्राइसिस साइकलमा नेपाल चाहिँ नै एकदम ऊ भयो। मैले एकजना जनरल हाम्रो एकदम नेपाली सेनाको अन्तर्राष्ट्रिय हिसाबमा गर्नुभएको जर साहब, हाम्रो बालानन्द जर साहबको एउटा कोट गर्न चाहन्छु, अहिले परराष्ट्र मन्त्री पनि होइसिन्छ। उहाँले भन्नुहुन्थ्यो यो देशको ट्रान्सफर्मेसन गर्नलाई करिब करिब 100 वर्ष लाग्छ, यो आजको भोलि हुने होइन भने जस्तो। अब हामीले कल्चरल कन्टेक्स्टहरू, हाम्रो रिलिजियस ऊ चाहिनेहरू सबैलाई आत्मसात गर्दै बिस्तारै स्लो एन्ड प्रोग्रेसमा जानुपर्छ। अब यसको लागि एउटा नेतृत्व, इथिकल लिडरसिप नै अहिलेको आवश्यकता हो। मैले चाहिँ नि अहिले मेरो आफ्नो जीवनकालको अनुभवले गर्दाखेरि एउटा म कर्साब मार्फत सबैलाई म के भन्न चाहन्छु भने एउटा मैले 3M for success भनेर ल्याएको छु। एउटा एम भनेको म्यानेजमेन्ट। अब सबै कुरामा हामीले राम्ररी म्यानेजमेन्ट गर्नु पर्यो। अब हाम्रो देशलाई के कुरामा हामीले माथि ल्याउन सक्दा रहेछौँ भनेर मैले पनि एउटा बुक पनि लेखेको छु, superlative strategy tool for development of Nepal भन्ने खालको छ। अब यो के भने कस्तो हिसाबले जान्छ भने हामी नेचर, यो चाहिँ नेचुरल रिसोर्सेसमा धनी भएको हुनाले यो नेचरसँगको कनेक्टिभिटी गराएर विश्वको चाहिँ करिब करिब 9 बिलियन जनसङ्ख्या हुन लागेको अहिलेको परिस्थितिमा हामीले आधी जनसङ्ख्यालाई मात्रै एकचोटि नेपाल नगइकन म मर्दिनँ भन्ने अवस्था आयो भने हामीले चाहिँ कसरी गर्न सक्छौँ? त्यसकारण अहिले पनि हामी के आयो भने अब अन्तर्जातीय बिहा गर्नेलाई यति दिने, फलानुलाई यति दिने, धितो बिना यति लोन दिने भन्ने कुराहरूको मेनिफेस्टोहरू आइरहेको देखिन्छ। तर दुर्भाग्य के छ भने किन मान्छे बेरोजगार भयो, किन मान्छे पढेको मान्छेको हात चलेन, किन चाहिँ स्किल बेस्ड एजुकेसन भएन? अब यसमा पनि म कर्साब मार्फतै म के भन्न चाहन्छु भने अहिले युरोपमा हेऱ्यो भने भोकेसनल ट्रेनिङहरू, हात चलाएर काम गर्ने ट्रेनिङहरू लिने मान्छेहरू अहिले चाहिँ नै 50-52% छ, जर्मनीमा 52% छ, फ्रान्समा 48% छ भने हाम्रो सिटिभिटी पढ्ने, टुल चलाउने, प्लम्बिङको काम गर्ने, इलेक्ट्रिसिटी काम गर्ने, खाना पकाउने काम गर्नेको हाम्रो चाहिँ औसत चाहिँ विद्यार्थीहरू जम्मा 2% छ। यो दुर्भाग्य हो। अनि कसरी रोजगारी हुन्छ त? अनि मुख मात्रै बोल्ने, अनि त्यसपछि म बिए पढेको छु, एमए पढेको छु भने अनि त्यस फिल्डमा केही पनि नहुने भयो। त्यस कारणले यो एजुकेसन सिस्टमलाई रिफर्म गर्ने र अब हामीले चाहिँ अलिकति प्र्याक्टिकल एप्रोचमा जानु पर्यो। अब यहाँलाई म मेरो आफ्नो पेसाबाटै म एउटा भिजन भन्न चाहन्छु। हामीले यो निजगढको एयरपोर्टलाई भनौँ न एउटा एभरेस्ट इन्टरनेसनल एयरपोर्ट भनेर डबल रनवेको एकदम चाहिँ नि यो रिजनको सबभन्दा ठुलो एयरपोर्ट बनाएर, एउटा एभरेस्ट इन्टरनेसनल एयरपोर्ट बनाएर त्यहाँबाट लुक्लासम्म 4 लेनको सडक बनाएर आऊ नेपाल एकचोटि एभरेस्ट हेरेर मर भन्ने हिसाबले हामीले एउटा क्याम्पेन मात्रै गर्न सक्यौँ भने जीवनकालमा एकचोटि एभरेस्ट नहेरिकन हुँदैन भन्ने एउटा क्याम्पेन मात्रै गर्न सक्यौँ र विश्वको जनसङ्ख्याको आधी मात्रै 2 दिन मात्रै नेपालमा राख्न सक्यौँ भने 50 करोड जनसङ्ख्याले बसेर खान पुग्छ। त्यसकारण यस्ता किसिमका एउटा चाहिँ नि अब जस्तो भनौँ न एउटा लाइफ नै चेन्ज गर्ने, देशको उनै चाहिँ नि कायापलट गर्ने योजनाहरू हामीले प्रस्ताव गर्नु पर्यो।
बडा गहकिलो जर्सा, बडा गहकिलो कुरा गर्नुभयो तपाईँले बिहान बिहानै, बडा गहकिलो, एकदमै आत्मविश्वासपूर्वक तपाईँका ज्ञान र तपाईँका स्पष्ट नेपालको समृद्धि, नेपालको जनताहरूको समृद्धिको तपाईँले सपनाको लागि जुन एउटा तपाईँको योजनाहरू प्रस्तुत गर्नुभयो र तपाईँ विशेष गरेर हवाई क्षेत्रमा करिब 3.5 दशक काम गर्नुभएको तपाईँसँग विशिष्टता अनुभव छ।
बरु प्रणाली
तपाईँले नेपालको मुख्य सुरक्षा चुनौती हवाई क्षेत्रका हवाई जहाज तथा हेलिकप्टरहरूको दुर्घटना पनि धेरै देख्नुभयो तपाईँको कार्यकालमा। साथसाथै तपाईँ विभिन्न दुर्घटनाको आयोग अथवा जाँचबुझ आयोगमा पनि तपाईँ धेरैवटामा बस्नुभएको तपाईँलाई अनुभव छ। जुन नेपालको हाम्रो पहाडी हिमाली तराई जुन किसिमको हाम्रो भौगोलिक बनावट छ र योमा चाहिँ जुन हवाई दुर्घटनाहरू हुने कति त प्राविधिक कारणहरूले, कति मौसमी कारणहरूले, समग्रमा तपाईँको कार्यकालको हवाई दुर्घटनाको तपाईँको चाहिँ विश्लेषण गरेर अब आउन सक्ने सम्भावित चुनौतीहरूलाई कसरी चिरफार गर्न सकिन्छ त्यो स्पष्ट रूपमा बताउनुहोस्।
अब यसमा यो हवाई क्षेत्रको सुरक्षाको कुरा गर्दाखेरि सबभन्दा पहिला त हामी चाहिँ नि 2013 सनबाट हामी एउटा सेफ्टी कन्सर्न लिस्ट, जुन नेपाली भाषामा हामीले ब्ल्याक लिस्ट भन्छौँ, हुन त विदेशीले त्यस्तो भाषा प्रयोग गर्दैनन्, सेफ्टी कन्सर्न लिस्ट भनेर हामीलाई राखिदिएको छ। अहिले विश्वमा जम्मा 16वटा देशहरू त्यस्तो लिस्टमा पर्दाखेरि हामी परेका छौँ, यो दुर्भाग्य छ। अब यो के भने हाम्रो यो अनुगमन एकदम फितलो छ। जब भनिन्छ आफ्नो आँखाले आफ्नो आँखालाई देख्दैन, त्यसकारण यो जुन नागरिक उड्डयन प्राधिकरण छ त्यसलाई चाहिँ यो चाहिँ सेफ्टी हेर्नलाई छुट्टै एउटा अथोरिटी बनाऊ भनेर हामीलाई सन् 2013 देखि भनिरहेको छ। अब त्यो एउटा छुट्टै किसिमको एउटा अनुगमन गर्ने निकाय हामीले खडा गर्न सकेको खण्डमा हुन्छ। अब यो सबैभन्दा रुल एन्ड अर्डरकै कुरा म देख्छु। अब टेक्नोलोजी र विदेशबाट जहाजहरू आउने जाने हुन्छ, उनीहरूलाई रेगुलेट उनीहरूको देशले गर्दाखेरि नेपाली आकाश त असुरक्षित होइन। यहाँ कतार एयरलाइन्स पनि आउँछ, इन्डियन एयरलाइन्स पनि आउँछ, सिङ्गापुर एयरलाइन्स पनि आउँछ। हाम्रो आकाश त असुरक्षित होइन, तर हामीले प्रयोग गर्ने साधनहरू हामीले चाहिँ सही तरिकाले प्रयोग गर्न नसक्ने, पाइलटलाई कस्तो तालिम चाहिन्छ, इन्जिनियरलाई कस्तो तालिम चाहिन्छ, कस्तो कुन बेलामा कसरी मेन्टेनेन्स गर्नुपर्छ भनेर अनुगमन गर्नुपर्ने कुरा नै अति नै फितलो भयो। त्यसकारण यो देशमा अहिले पनि जुन ट्रान्सपेरेन्सी उसको रिजल्ट आएको छ, हामी 109मा करप्सनको उसमा कन्ट्रीमा परेका छौँ, 180 देशमा 109 थानमा छौँ भने यो दुर्भाग्य हो। एउटा भुटान मात्रै अलिकति कम भ्रष्टाचार भएको मुलुकमा यो रिजनमा छ भनेपछि अब सबभन्दा ठुलो समस्या त यहाँ भ्रष्टाचार। अहिले अब जस्तो अनुगमन गर्ने निकायमा बसेकै मान्छे अहिले चाहिँ नि यो छानबिन आयोग मार्फत उहाँ चाहिँ नि मुद्दामा हुनुहुन्छ भनेपछि यस्ता।
ल बडा राम्रो जर साहब, ल तपाईँलाई एयरपोर्ट निजगढ एयरपोर्टको पनि कुरा गर्नुभयो र भ्रष्टाचारको पनि कुरा गर्नुभयो। अब तपाईँ हाम्रो आँखा सामुने जुन भैरवा एयरपोर्ट चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्कको लोनमा अरबौँ अरब खर्च गरेर बनाइयो, त्यसको साथसाथै चाइनिज गभर्मेन्टसँग लोन लिएर पोखरा एयरपोर्ट नै अरबौँ अरबौँ खर्च गरेर बनाएको, त्यसमा 12 अरब त एउटा व्यक्तिले तत्कालीन महानिर्देशक नेपाल उड्डयन प्राधिकरण प्रदीप कुमार अधिकारीले भ्रष्टाचार गर्नु भएको र एउटा हेलिकप्टर ल्यान्डिङको जुन त्यो हाम्रो माथि त्यो नलिनचोकमा जुन एउटा हेलिकप्टरको राख्ने र जुन हेलिप्याडको निर्माण गरियो त्यसको पनि उहाँलाई मुद्दा लागेको छ। अब यस्तो अवस्थामा यो जुन एयरपोर्टहरू, अन्तर्राष्ट्रिय एयरपोर्टहरू निर्माण गरियो, नेपालीको थाप्लोमा ऋणमाथि ऋण बढाइयो, यो कसको चाहिँ आकाङ्क्षामा यो एयरपोर्टहरूको निर्माणको लागि एउटा नेपाली राजनैतिक नेताहरूले कस्तो किसिमको नेपाली जनतालाई सपना देखाएको थिए पर्यटकहरू ल्याउने र त्यसबाट त्यो दुईटा एयरपोर्टबाट चाहिँ विभिन्न किसिमका गतिविधि, पर्यटक गतिविधि सञ्चालन गरेर देशलाई समृद्धि बनाउने सपना देखाएका हुन् कि त्यो एयरपोर्टमा त 4-5 ताली प्लेन उड्ने बाहेक आजकल त चरा पनि उड्दैन। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यसमा यो हाम्रो लिडरसिप भन्नाले सम्बन्धित मन्त्रालयको लिडरसिपलाई म भन्छु, म कसैको नाम नलिकन अब अथोरिटीमा बसेको मान्छेहरूको आफ्नो कर्मले गर्दा पाइरहेको दुःखको कुराहरू सबैलाई, हामी सबैलाई थाहा छ। त्यसकारण अब त्यतातिर म भन्न चाहन्न। तर एउटा लिडरसिपकै प्रोफेसरले मलाई भन्नुहुन्थ्यो, नेपालमा लिडरहरू सफल भइरहेछन् नि भनेर उहाँ हाँस्नुभयो। अनि मैले सोधेँ, कसरी सर यो कसरी यो चाहिँ सफल भयो भन्दा उहाँले के भन्नुभयो भने, उनीहरू एउटा मिसन लिएर आएका हुन्छन्, उनीहरूले म यो गर्छु भन्छन् अनि त्यो गरेका हुन्छन् भन्नुभयो। अझ मैले उहाँलाई अझ भने, अझ विस्तारमा भनिदिनुहोस् भन्दा उहाँले के भन्नुभयो भने, अब एजेन्डै करप्सन गर्ने हुन्छ, यति पैसा त्यहाँ प्रोजेक्टबाट मैले उठाउनु हुन्छ, यति म खानुपर्ने हुन्छ र यति मैले दललाई बुझाउनु पर्छ भनेर मन्त्रालय रोजेर आएका हुन्छन्, सचिव रोजेर आएका हुन्छन् र उनीहरू सफल हुन्छन्, देश मात्रै हारेको छ भनेर उहाँले एकदम पीडाको हिसाबले भन्नुभयो। एकदम उहाँले चाहिँ नि सुरु गर्दा हाँसेर पछि चाहिँ नि उहाँले एउटा आँखामा आँसु राखेर उहाँले त्यो मेरो चाहिँ नि एन्सरको क्वेसनको एन्सर दिँदाखेरि मैले के बुझेँ भने, करसाब यो यहाँ जुन लिडरसिपमा आएका छन्, कोही चाहिँ नि जहाज किनेर पैसा कुम्ल्याउने हिसाबले आएका छन्, उसले कुम्ल्याउँछ, ऊ सफल भयो, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्योबाट देशले कसरी नाफा लिने, उसले योजनै गरेको हुँदैन। अब भैरवाको एयरपोर्ट गर्दाखेरि त्यहाँको जग्गा चाहिने अधिकरण गर्दा कति पैसा कुम्ल्याउने, कसरी चाहिने पार्टीलाई दिने, अनि त्यो गरे बापत मैले चुनाव कसरी जित्ने भन्ने कुरामा आएको हुन्छ। ऊ को थियो मलाई थाहा छैन, ऊ सफल भएको होला आफ्नो हिसाबमा, तर देशले हार्यो। त्यसकारण यो बिना योजना, बिना चाहिने त्यसको चाहिने प्रोजेक्ट एनालाइसिस गरेका यस्ता कुराहरूले देशमा दीर्घकालीन रूपमा ठुलो क्षति पुगिरहेको हामीले देखेका छौँ। जस्तो भ्यू टावरका कुराहरू छन्, विभिन्न चाहिने नन प्रोडक्टिभ कुराहरू छन्। त्यसकारण अब यो हामी चाहिने 12 बजिसक्यो, अब निर्णय गर्नुपर्छ, लिडरसिपले एकदम हिसाब गरेर गर्नुपर्छ। अब यो एयरपोर्टहरू मैले भन्न खोजेको के भने, अब त्यत्रा ठुला नेपाल यति, अब अहिले म हुन त विकास विरोधी भनेर मान्छेले भन्ला, म विकास विरोधी पनि होइन, शिक्षा विरोधी पनि होइन। म के भन्न चाहन्छु भने अहिले अमेरिकाभन्दा नेपालमा मास्टर डिग्री गर्नेको सङ्ख्या बढी छ। अब अमेरिकामा लगभग 15% भन्दा बढी मान्छेले माथिको मास्टर डिग्री पढ्दैनन्, हाम्रो 17% जतिले मास्टर डिग्री पढेको छ। अब त्यो भएपछि शैक्षिक बेरोजगार भयो। अमेरिकामा भोकेसनल ट्रेनिङ करिब करिब 50%ले गरेका हुन्छन्, हाम्रोमा 2% छ। बेरोजगारको समस्या त्यहाँ छ। त्यसकारण मैले के भने त्यो मास्टर डिग्री पढाउने भन्दा अबका सिटिइभिटी जस्ता स्किल बेस्ड जिरीका टेक्निकल ऊ चाहिँ नि शिक्षालय कता हराए, के अरे कर्णालीका चाहिँ नि कृषि सम्बन्धीका जेटिए बनाउने ती ठाउँ कता हराए, अब तिनको खोजी गर्नुपर्नेछ। म त्यो हिसाबले शिक्षा विरोधी, हायर एजुकेसनको विरोधी होइन, नम्बर 1। अर्को विकासको लागि पनि हामीले एउटा जस्तो निजगढमा हुन्छ कि कहाँ हुन्छ, एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल, ताकि नेपाल आएको जहाज चाहिँ नि त्यहीँ बसोस्, अथवा सिङ्गापुरको जहाज डाइभर्ट भए नेपालको राम्रो एयरपोर्ट छ त्यहाँ जाउँ भनेर आओस्, कलकत्ताको इन्डियाको जहाजमा वेदर बिग्रियो भने नेपालमा गएर बसौँ भनेर हामीले रेभिन्यू लिन सक्ने गरेर हामीले गर्नुपर्छ। अब यो भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट, अब यस्तो किसिमको बनाएर त्यत्रो ठुलो जहाजहरू कहाँ होल्ड गर्ने, कहाँ के गर्ने। एयरपोर्ट भनेको त त्यो बस्ने ठाउँ मात्रै त होइन नि त, त्यो उड्ने ठाउँ पनि होला।
जर साहब, अब तपाईँलाई म निर्वाचनतिर लिएर जान चाहन्छु। निर्वाचनको दौरान जुन हाम्रो हिमालय 18वटा जिल्ला छ र केही पहाडी भूभागहरू पनि, त्यसमा चाहिँ यो मतपत्रको ढुवानी लगायत विभिन्न किसिमको सुरक्षा चुनौतीलाई चिर्न पनि हवाई मोबिलिटी, हवाई गतिशीलताको अति आवश्यक देखिन्छ पहिला पहिलाको निर्वाचनहरूलाई अध्ययन गर्दा। र अहिले नेपाली सेनासँग भएको जुन हवाई साधनहरू छन् त्यो निर्वाचनको दौरान पर्याप्त छन् कि छैनन् जर साहब?
एकदम छ। नेपाली सेनाले मैले पनि विगतमा धेरै संविधान सभाको चुनावदेखि लिएर धेरै उसमा मतपत्र यो मतपेटिकाहरू ढुवानीमा आफै पनि खटिएर काम गरेको अनुभव छ। अहिले पनि नेपाली सेनाले चुनावको दिनमा हवाई गस्ती लगायत त्योभन्दा अगाडि मतपत्र पठाउने उसमा एकदम कार्यहरू गरिरहेको छ र पर्याप्तै साधनहरू छ। र नेपाली सेनाले जहिले पनि मिसन ओरिएन्टेड भएर कहिले पनि अपुग गरेको मलाई थाहा छैन। यसपटक पनि आशावादी हौँ, हवाई गस्ती लगायत विभिन्न ठाउँमा ट्रुप्स ढुवानीदेखि लिएर चुनावपछि विकट ठाउँबाट मत पेटिकाहरू सदरमुकाम ल्याउने काममा नेपाली सेनाले गर्न सक्छ। हामी ढुक्क भए हुन्छ।
नेपाली सेनासँग अहिले MI-17 helicopter कतिवटा छ जर साहब?
होइन, हामीसँग चारवटा छ, कति यो मरामतमा पनि छन् र चुनावमा निस्किन्छ। अरू त्योभन्दा मजौला खालका अगुस्ता भन्छ 139 हेलिकप्टर छन्, एडभान्स लाइट हेलिकप्टरहरू छन्, मजौला खालका हेलिकप्टर पनि 14-15 जना बोक्न सक्ने खालका नि छन्, अनि त्यस्तै फिक्सिङ जहाजहरू पनि। त्यसकारण यो समस्या हुँदैन। अब हामी ढुक्कले चुनावमा भाग लिएर नेपालीहरूले पनि यो सुरक्षा निकायहरूलाई सहयोग पुर्यायौँ भने यो एकदम देशको अहिलेको आवश्यकता सहजै पुरा हुन्छ जस्तो लाग्छ।